दर्शकवृन्द, यता कान्छीको भाइको विवाह चाहिँ सोफियासँग भइसकेको छ र कान्छाको भने चाहिँ भिसा लागेर पनि ऊ अब विदेश हिँड्नुको लागि काठमाडौँतर्फ लागिसकेको छ र कान्छीको आमा बाबा भने एकदम सुर्ताइरहेको छ, किनकि कान्छा भने चाहिँ घरको प्यारो छोरो हुन्छ र एक्कासी ऊ विदेश जानु पर्दाको पीडा बाबुआमालाई आफ्नो काखबाट रित्तिएर गएको जस्तै भइरहेको छ। दर्शकवृन्द, सोफिया भने चाहिँ विदेश जाने कुराले गर्दाखेरि ऊ एकदम हर्ट भइरहेको छ, किनकि बिहे गरेकै लगत्तै ऊ विदेश जानुपर्ने भएको कारणले सोफिया भने एकदम चिन्तित छ र सोफिया पनि कान्छासँगै काठमाडौँ गएको छ र कान्छाले सोफियालाई सम्झाएको छ कि घरमा सबैलाई माया र मोह गरेर बस्नु र सबैको प्यारो भएर बस्नु, मेरो आमा बाउलाई कहिले पनि दुःख नदिनु जो भाउजूहरूले दिने गरेको थियो भन्दै कान्छाले विवाहको रातभरि पनि सम्झाएको थियो र विवाह अगाडि पनि उसलाई यस्ता हरेक कुराहरूले सम्झाइरहेको थियो र सोफिया पनि कान्छाको परिवारलाई आफ्नै परिवार सम्झिन्छु भनेर भनिसकेको छ र वचन पनि दिएको छ। हेरौँ दर्शकवृन्द, सोफियाको पछि गएर व्यवहार कस्तो हुन्छ त्यो त आउने एपिसोडहरूमा देख्न पाइन्छ। दर्शकवृन्द, यता सहरमा भने सागरको सरलाई भने चाहिँ एकदम चिन्तित भइरहेको छ र बाबाले पनि दोस्रो विवाह गर भनेको कारणले गर्दाखेरि उसलाई झन् चाहिँ पीडामाथि पीडा भइरहेको छ, किनकि पहिलोपल्ट नै विवाह गर्दा उसले धोका पाएको कारणले गर्दाखेरि उसलाई एकदम चिन्तित छ र घरमा पनि काम गर्ने मान्छे नभएको कारणले गर्दाखेरि उसलाई बिराम हुँदाखेरि पनि कोही नहुने र बाबा र बहिनीले पनि कति गरोस् भन्ने सोच भएर ऊ चुपचाप बेडमा लडिरहेको छ। त्यही बेलामा सलिना आएर उसको सरलाई हेरचाह गर्छ र यो कुराहरू सागरको सरको बाबा र बहिनीलाई पटक्कै मन पर्दैन, किनकि बहिनीलाई सबै कुराहरू थाहा हुन्छ कि सागरको बारेमा यसले कसो गरेको थियो भनेर। दर्शकवृन्द, अब भने चाहिँ कान्छा विदेश जाने पक्का भएको छ र यता कान्छाको दाजुको भने चाहिँ त्यो सहरकै केटीसँग विवाह गर्ने र घर सल्लाह गरेर खबर गर्नु भनेर त्यो केटीलाई पनि उसले घरको परिवारले सबैले सल्लाह दिएका छन् र कान्छाको दाजुले भने चाहिँ त्यो केटीलाई एकदम माया गरिरहेको छ र ऊबाट टाढा हुन्छ भनेर सँगसँगै गाउँसम्म लिएर फेरि सहरै गएका छन्। दर्शकवृन्द, यति भन्दै आउने एपिसोडहरूमा कस्तो होला र मेरा भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजलाई भने चाहिँ मेरा रिभ्यू भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.